सम्पूर्णलाई फाइनल हार्भेस्ट मिनिस्ट्रीको तर्फबाट ख्रिस्ट येशूको नाउँमा जय मसीह। आज फेरि पनि हामी गस्पल गसिपको अर्को एपिसोडलाई लिएर हामी गस्पल गसिपको टिम तपाईँहरूको माझमा आइसकेका छौँ। अनि आजको एपिसोडमा अगाडि बढ्नुभन्दा अगाडि हामी फेरि पनि सदा चाहिँ प्रभुसँग अगुवाई मागेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीको मालिक, हामी तपाईँसँग फेरि पनि प्रार्थना गर्दछौँ। हामीलाई सहायता गर्नुहुने, अगुवाई गर्नुहुने परमेश्वर कहाँ फेरि पनि आउँदछौँ, जसले हामीलाई यो अनुग्रह गर्नुभयो, कृपा गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। यो एपिसोडको सुरुदेखि अन्त्यसम्म तपाईँ हामीलाई चलाउनुहोस्, सिकाउनुहोस् अनि सबै भागहरू तपाईँको हातमा राख्दै माग्छौँ। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई महिमा भएको होस्। आजसम्म हामीले 7वटा एपिसोडलाई खिचेका छौँ अनि बनाइसकेका छौँ। अनि यो सम्पूर्ण कुराबाट तपाईँले एकदम धेरै आशिष पाइराख्नु भएको छ भन्ने कुरालाई म आशा गरेको छु। अनि यो एपिसोडहरू बनाउँदै गर्दाखेरि हामी पनि आशिषित भइराखेका छौँ अनि प्रभुको विश्वासमा अझ धेरै बढेका छौँ। अनि म यो आशा गर्दछु यी एपिसोडहरूद्वारा तपाईँको प्रभुसँगको नजिकता अनि प्रभुसँगको विश्वास अझ धेरै बढेको छ। किनभने विश्वासीहरूको विश्वास बढ्नु चाहिँ एकदम धेरै जरुरी छ। अनि जस्तोसुकै अवस्थामा, जस्तोसुकै परिस्थितिमा पनि हाम्रो विश्वास चाहिँ स्थिर रहिराख्नु चाहिँ एकदम धेरै जरुरी छ। अनि आज तपाईँ हामीलाई यो ठाउँमा देख्न सक्नुहुन्छ अनि एकदम धेरै रमणीय ठाउँ छ, हावाहरू चल्दैछ अनि हाम्रो अगाडि चाहिँ वन जङ्गलहरू छ, हाम्रो तल खोला बग्दैछ अनि हामी चाहिँ पुलमा अडेका छौँ। अनि यो पुलमा चढ्नुभन्दा अगाडि हामी एकछिन बसेर यो पुललाई हामीलाई धान्न सक्छ कि सक्दैन, कस्तो छ के छ भनेर हामी चाहिँ सोचेनौँ। हामी नसोचिकनै डाइरेक्ट हामी आयौँ, किनभने हाम्रो विवेकले चाहिँ भन्यो यसले चाहिँ तिमीलाई धान्न सक्छ, यो चाहिँ तिमीहरूलाई चाहिँ धान्न सक्छ भनेर चाहिँ हाम्रो विवेकले चाहिँ सुरुमै भनिहाल्यो है। तर विश्वास चाहिँ त्यो विवेकभन्दा माथिको कुरा हो। अनि जो विश्वास चाहिँ विवेकभन्दा चाहिँ माथिको कुरा हो। जहिले पनि विवेकले चाहिँ नि प्रमाणित भएको कुरालाई खोज्दछ, फ्याक्ट कुरालाई खोज्दछ, तर विश्वास चाहिँ त्योभन्दा नेक्स्ट लेभलको कुरा हो है। अहिले हामी यहाँ आउँदै गर्दाखेरि हाम्रो विवेकले भनिहाल्यो, अब यति मोटो मोटो पोलहरू लागेको छ अनि बोलहरू धेरै लागेको छ, अनि हेर्दै गर्दाखेरि नयाँ पुल छ अनि वालहरू पनि नयाँ लागेको छ, यसले पक्कै पनि हामीलाई धान्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो विवेकले चाहिँ अगाडि नै चेतावनी दिइसकेको कारण हामी चाहिँ यहाँ आयौँ है। तर विश्वास चाहिँ जहिले पनि त्योभन्दा माथिको कुरा हो, फ्याक्टभन्दा चाहिँ माथिको कुरा चाहिँ विश्वास हो। आज हामी त्यही सेरोफेरोमा रहिकन बाइबलबाट त्यही केही घटनाहरूलाई हामी हेर्नेछौँ। अनि बाँकीको केही कुराहरू भनिदिनलाई म विक्रमलाई यो समय दिन चाहन्छु।
साँच्ची नै है, गोपालले भने जस्तै अघि हामी चाहिँ यो पुलमा चढ्दै गर्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हामी चाहिँ निश्चय हामी निर्धक्क थियौँ कि यो पुलले चाहिँ हामीलाई धान्न सक्छ, यसको बनावट हेर्दै गर्दाखेरि चाहिँ यो बलियो छ भनिकन चाहिँ हामीलाई हाम्रो विश्वासको अभ्यास गर्न चाहिँ यहाँ आवश्यक छैन, किनकि हाम्रो विवेकले नै भन्छ कि यो पुलमा चाहिँ हामी हिँड्न सक्छौँ, बस्न सक्छौँ, जे पनि गर्न सक्छौँ है। अनि त्यसै गरी चाहिँ आज विवेकले चाहिँ प्रमाणको कुरालाई खोज्छ, लजिकको कुरालाई चाहिँ विवेकले चाहिँ पछ्याउँछ, तर विश्वास चाहिँ त्यो विवेकभन्दा पनि माथिको कुरा हो। अनि आज परमेश्वरको वचनले पनि त्यही भन्दछ हिब्रू 11:1 है कि अब चाहिँ विश्वास यही हो कि आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा है। आज हामीलाई त्यो नदेखेको कुरामाथि विश्वास गर्न चाहिँ एकदमै धेरै आवश्यक छ। जब चाहिँ हामी बाइबलमा हेर्छौँ त्यहाँ अब्राहमलाई हामी त्यहाँ पाउँछौँ। जब अब्राहमलाई परमेश्वरले पहिलोपटक बोलाउनु भयो, सबै कुरालाई छोडेर चाहिँ तँलाई म जुन देश दिन्छु त्यो देशमा आइज भन्दै गर्दा चाहिँ अब्राहमले चाहिँ सबै कुरा छोडेर चाहिँ परमेश्वरले भनेको ठाउँमा चाहिँ उनी आएका छन्। जब चाहिँ त्यो घटनालाई हामीले विवेकको रूपमा हेर्यौँ भने चाहिँ त्यहाँ मूर्खताको कुरा हामी पाउँछौँ, किनकि त्यहाँ कुनै प्रमाण छैन, त्यहाँ कुनै पनि निश्चयता छैन। तर पनि अब्राहमले चाहिँ त्यो विवेकको भन्दा पनि माथिको विश्वास गरेर चाहिँ प्रभुले भनेको ठाउँमा चाहिँ आएका छन् है। अनि त्यसै गरेर चाहिँ आज विश्वास त्यही नै हो, नदेखेको कुरामा चाहिँ आशा राख्नु नै आज विश्वास हो। जब चाहिँ हामी वचनमा हामी अर्को ठाउँमा हामी हेर्छौँ, अनि जब चाहिँ प्रभु चाहिँ सबै मानिसहरूका पापको लागि चाहिँ मर्नुभयो, गाडिनुभयो र फेरि 3 दिनमा चाहिँ बौरी उठ्नुभयो र चेला कहाँ देखा पर्नुभयो। चेला कहाँ देखा पर्दै गर्दा चाहिँ थोमा नाउँका चेला त्यो बेला थिएनन्। अनि जब चाहिँ चेलाहरूले चाहिँ थोमा कहाँ आएर चाहिँ हामीले चाहिँ बौरी उठेको प्रभुलाई देख्यौँ भनेर चाहिँ भन्दै गर्दा चाहिँ अनि थोमाले चाहिँ ती चेलाहरूलाई मैले चाहिँ जबसम्म प्रभुलाई चाहिँ आफ्नै आँखाले देख्दैन र आफ्नै हातले जबसम्म उहाँलाई छुँदैन तबसम्म म विश्वास गर्दैन भनेर चाहिँ उनले भने। अनि त्यसपछि चाहिँ प्रभु फेरि चाहिँ जब दोस्रो पटक चेलाहरू कहाँ भेट्नुभयो, अनि त्यसपछि यूहन्ना 20:27 चाहिँ प्रभुले चाहिँ थोमालाई चाहिँ यसरी भन्नुभएको छ, म तपाईँहरूको निम्ति पढिदिनेछु। तब उहाँले थोमालाई भन्नुभयो, तिम्रा औला यहाँ राख र मेरा हातहरू हेर, तिम्रा हात बढाएर मेरा कोखामा हाल, शङ्का नगर तर विश्वासी हौ है। जब चाहिँ प्रभुले त्यो कुरा भन्नुभयो त्यसपछि थोमाले उहाँलाई भने, मेरा प्रभु र मेरा परमेश्वर। येशूले तिनलाई भन्नुभयो, तिमीले मलाई देखेर चाहिँ विश्वास गर्यौ, तर तिनीहरू धन्यका हुन् जसले चाहिँ मलाई नदेखेर विश्वास गर्दछन् है। अनि आज चाहिँ हेर्दै गर्दाखेरि चाहिँ थोमाले चाहिँ आफ्नो विवेकलाई चाहिँ यहाँ चलाएका छन्। उनले चाहिँ प्रभुलाई देख्न खोजे, उनलाई चाहिँ प्रभुलाई चाहिँ प्रमाण चाहियो, प्रभु चाहिँ साँच्चीकै बौरी उठ्नुभयो भनेर चाहिँ उनले चाहिँ आफ्नो विवेकलाई चलाए। तर प्रभुले चाहिँ हामीलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ धन्यका हो जसले चाहिँ तिमीले मलाई देखेका छैनौ तर पनि तिमीहरू विश्वास गर्छौ है। आज जति पनि हामी विश्वासीहरू छौँ, आज प्रभुले चाहिँ भन्नुहुन्छ कि तिमीहरू चाहिँ धन्यका हो है। अनि आज हामी विश्वास गर्छौँ कि स्वर्ग हाम्रो निम्ति बनिएको छ है, स्वर्ग चाहिँ छ है। तर विवेकको कुरा गर्दै गर्दाखेरि चाहिँ विवेकले भन्छ कि स्वर्ग त गएको छस् है, स्वर्ग कहाँ छ के कुराको प्रमाण छ कि स्वर्ग छ र प्रभुलाई विश्वास गर्ने हरेक स्वर्ग जान्छ भनेर चाहिँ के कुराको प्रमाण छ भनेर चाहिँ विवेकले भन्दछ। तर हामी विश्वास गर्छौँ जसले चाहिँ प्रभुलाई चिनेको छ, जसले चाहिँ प्रभुलाई ग्रहण गरेको छ, त्यसको उद्धार भएको छ, त्यसले मुक्ति पाएको छ र त्यसको निम्ति चाहिँ स्वर्ग तयार गरेको छ है, स्वर्ग चाहिँ तयार गरेको छ।
आमेन।
अनि हामी विश्वास गर्छौँ कि हाम्रो निम्ति चाहिँ स्वर्ग तयार गरेको छ, किनकि हामी प्रभुलाई विश्वास गर्छौँ है। अनि विवेकले चाहिँ त्यही भन्छ, स्वर्ग कहाँ छ, के छ, प्रमाण खोज्छ। तर हामी त्यो प्रमाणभन्दा, त्यो विवेकभन्दा पनि माथि कुरा चाहिँ हामी गर्छौँ, प्रभुमा विश्वास गर्छौँ र हाम्रो निम्ति चाहिँ स्वर्ग तयार गरिएको छ। त्यसैले चाहिँ आउनुहोस्, हामी चाहिँ यो विश्वासको अभ्यास गर्न चाहिँ आवश्यक छ अनि यो विश्वासमा चाहिँ हामी खडा हुन चाहिँ आवश्यक छ।
हालेलुया। विक्रम भाइले अनि हाम्रो स्वर्गीय बोलावट अनि स्वर्गको लागि हाम्रो निश्चयताको कुरा यहाँनिर विश्वासको कुरा गरेको छ अनि एकदमै आशिषमय कुरा हो त्यो है। अनि यो त भयो। अब जस्तो स्वर्ग निश्चय छ भन्ने कुराबाट पनि विश्वासबाटै सुरु हुन्छ, विश्वासबाट हाम्रो यात्रा सुरु हुन्छ। यस कारणले गर्दाखेरि हामीलाई विश्वासी भनिएको हो। अनि त्यसको साथसाथै स्वर्ग विश्वास गर्ने बित्तिकै हामी जाँदैनौँ अनि हरेक दिन हामीलाई जिउनुपर्छ। पृथ्वीका उकाली ओह्राली अनि उतार चढावका कुराहरू अनि सबल अप्ठ्यारो परिस्थितिहरू हामी सामना गर्दै जानुपर्छ। मैले यहाँनिर बाइबलबाट एउटा यस्तो घटना तपाईँहरूको बिचमा म बाँड्नेछु आज, जसले चाहिँ हामीलाई दिनदिनको जीवनमा जिउनको लागि विश्वास अभ्यास गर्ने कुरालाई सिकाउँदछ। म तपाईँहरूको बिचमा मत्तीको पुस्तकबाट मत्तीको पुस्तक 9 अध्यायको 18 र 19 पदलाई म पढ्नेछु। यहाँनिर यसो लेखिएको छ, मत्तीको पुस्तक 9 अध्यायको 18 र 19 भन्छ, जब उहाँले तिनीहरूलाई यी कुरा भन्दै हुनुहुन्थ्यो तब सभाघरका एकजना शासक आए र उहाँलाई दण्डवत गरी भने, मेरी छोरी भर्खरै मरी, तर आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो जीवित हुनेछ।
आमेन।
येशू उठ्नुभयो र आफ्ना चेलाहरूसँग तिनको पछि लाग्नुभयो। हालेलुया, आमेन।
आमेन।
यहाँ हेर्दै गर्दाखेरि एउटा यस्तो घटना घट्यो, यो सभाघरको शासकको नि आफ्नो छोरी चाहिँ मरेको छ। अनि जसै मरिसकेपछि नि, जब मरिसकेपछि उनले चाहिँ त्यो सभाघरको शासकको वास्तवमा आशा त मरिसकेको छ यहाँनिर। मरिसकेपछि अब उनले चाहिँ के गर्छन् भन्दाखेरि विश्वासको साथमा नि येशू कहाँ गए उनी, येशू कहाँ गएर उनले भने, प्रभु तपाईँ आइदिनुहोस्, तपाईँ आएर तपाईँको हात राखिदिनुहोस् अनि मेरो छोरी चाहिँ जीवित हुनेछ।
आमेन।
अनि यो भन्दै गर्दाखेरि सजिलो छ होइन, हामीले धेरै पटक पढेको घटना हो, धेरै पटक प्रचार गरेको घटना हो, धेरै पटक हामीले अनि सुनेको वचन हो। तर अनि येशूले त राख्नुहुन्छ, आफ्नो हात राख्नुहुन्छ, त्यो एउटा महत्त्वको कुरा हो। तर प्रभु येशूले चाहिँ त्यो हात राख्नुभन्दा अगाडि त्यो यहाँनिर शासक चाहिँ आइकन मरिसकेको कुरा, आशै नभएको कुरामा आइकन उनले भन्दैछन्, प्रभु तपाईँले त्यो कुरालाई चाहिँ जीवित बनाउन सक्नुहुन्छ, त्यो कुरालाई तपाईँले फेरि गरिकन जीवनमा ल्याउन सक्नुहुन्छ। कति अचम्मको कुरा। यहाँनिर यो शासकले अघि भनेको जस्तै, भाइहरूले भनेको जस्तो विवेकलाई उनले चलाएनन्। यदि विवेकलाई चलाएको भए त ए मरिसकेको कुरा कसरी जीवनमा आउन सक्छ, मरिसकेको कुरा जीवनमा आउन सक्दैन विवेकको अनुसार। फ्याक्टले त्यही भन्छ, डेथ is death. तर विश्वासले, फेथले के भन्छ? फ्याक्टले भन्छ हुँदैन, फेथले भन्छ हुन्छ। विश्वासले भन्छ त्योभन्दा माथिको कुरा गर्छ, विवेकभन्दा माथिको कुरा गर्छ। अनि उनले चाहिँ यहाँनिर विवेक लगाएनन्, तर उनको विश्वासलाई लगाए। अनि विश्वास लगाएर उनले भन्छन्, प्रभु जीवनमा आउन सक्छ, यो मरेको कुरा पनि जीवनमा आउन सक्छ। अनि हाम्रो दिनदिनको जीवनमा यो खालको विश्वास अभ्यास हुनु एकदम आवश्यक छ। जब परिस्थितिहरू सबै ठिकै हुन्छ, सबै कुराहरू चलिरहेको हुन्छ, व्यापार व्यवसाय राम्रो हुन्छ, फस्टाइरहेको हुन्छ, परिवारमा शान्ति हुन्छ, मेलमिलाप हुन्छ, हामी सुस्वस्थ हुन्छौँ, अनि हाम्रो रोजगार चलिरहेकै हुन्छ, पढाइको कुराहरू सबै चल्दै हुन्छ, कम्पनीहरू रनिङ भइरहेको हुन्छ, सबै कुरा ठिकै हुँदाखेरि विश्वासको कुरा गर्नु हामीलाई खुबै सजिलो हुन्छ। तर जब सबै कुराहरू चाहिँ बिस्तारै धीमा हुँदै जान्छ, यहाँसम्म कि त्यो चाहिँ मृत्युमा पुग्छ नि, त्यो बेलामा चाहिँ तपाईँ र मेरो विश्वास छ के भन्ने चाहिँ प्रश्नको कुरा। त्यो बेलामा चाहिँ हाम्रो विश्वासले कहाँ चाहिँ काम गर्दैछ, के विश्वास हामीसँग छ, अझै ताजै छ? त्यो बेलामा चाहिँ विवेकले भन्छ, हेर सबै कुरा सकिसक्यो, everything is close, everything is going down, everything is declining and decreasing भन्दै गर्दाखेरि त्यो विवेकले भन्दै गर्दाखेरि तपाईँ र मेरो विवेकलाई जितेर विश्वासले भन्नुपर्छ, मेरो प्रभु मसँग हुनुहुन्छ नि त,
आमेन।
आमेन।
मेरो प्रभुले यी सबै कुरालाई पनि बनाउन सक्नुहुन्छ त भनिकन भन्नु आवश्यक छ। आज हामी त्यस्तो सिजनमा चलिरहेका छौँ, जिइरहेका छौँ। कम्पनीहरू चाहिँ बन्द भएको छ, जागिरहरू चाहिँ गुमेको छ। यस कारणले गर्दा मानिसहरूले, जवानहरूले आफ्नो रोजगार नभएको कारणले गर्दा, आफ्नो लाइफ स्ट्यान्डर्ड चाहिँ चेन्ज भएको कारणले गर्दा, खस्किँदै गरेको कारणले गर्दा उनीहरूले चाहिँ सुसाइड गरे भनिकन हामी सुन्नमा आउँछ। सबै कुराहरू हाम्रो घरमा आर्थिक कुराहरूको अलिकति सर्टेज हुँदै गएको कारणले गर्दाखेरि हाम्रो बिचमा अशान्तिका कुराहरू छन्, भयावहका कुराहरू छन्, एभ्रिथिङ चाहिँ तल तल गइरहेको छ। सबै कुराहरू परिस्थिति बिग्रिँदै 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 गएको छ। यहाँसम्म कि यो भन्न पनि मलाई सजिलो लाग्छ, सबै परिस्थितिहरू चाहिँ मरिसकेको छ। सिचुएसन, एभ्री सिचुएसन, सबै कुरा चाहिँ डेथ भएको जस्तो छ। तर आज हामी विश्वासी भनाउँदाहरू, हामी विश्वास गर्नेहरू, के यो शासक यो सभाघरको शासक जस्तो त्यो विश्वास लिएर आउन सकेका छौँ। मरेको कुरामा पनि येशूसँग प्रार्थना गर्यो भने, येशूले हात राखिदिनु भयो भने, येशूले बोलिदिनु भयो भने, येशूले आज्ञा गर्नुभयो भने त्यो कुरा चाहिँ फेरि गरिकन सबै मरिसकेको जीवनबाट तल गइसकेको खस्किसकेको कुरा फेरि उठ्न सक्छ भनिकन हामी विश्वास गरेका छौँ। यो चाहिँ खास चाहिँ अभ्यास गर्ने समय हो। अनि यो शासकले गरेको अभ्यासबाट प्रभु येशू नि यो विश्वासलाई जब यो शासकले लिएर आए नि, परमेश्वरको वचनले भन्छ प्रभु चाहिँ अचम्मित हुनुभयो। अनि एक किसिमले यो परिस्थिति नि सबै खस्किँदै गरेको परिस्थिति चाहिँ हाम्रो लागि प्रिभिलेज हो। यो चाहिँ एक किसिमको सुन्दर मौका हो कि हामी पनि यो शासक जस्तै विश्वासमा खडा भएर प्रभु येशूलाई अचम्मित पार्ने हाम्रो लागि एउटा सुनौलो मौका पनि हो। यस कारणले गर्दाखेरि यो समयमा नि हामी चाहिँ विश्वासमा उभिनु र यो अवसरलाई पुरा गर्नु अनि सदुपयोग गर्नु हाम्रो जीवनमा आवश्यक छ। म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, कि सबै कुरा, यी सबै मरेका कुराहरू, खस्किएका कुराहरू पनि जब येशूसँग विश्वासको साथमा हामी आउँछौँ, उहाँले फेरि गरिकन यसलाई रिस्टोर गर्न सक्नुहुन्छ। हामीले गएका केही एपिसोडदेखि निरन्तर हामीले भनेका छौँ, प्रभुको झरी आउँदैछ, प्रभुको ऋतु आउँदैछ, प्रभुको त्यो समय आउँदैछ, उहाँले सबै कुरालाई शान्त बनाएर फेरि गरिकन पुनर्स्थापन गर्न लाग्नुभएको छ। अनि आज यो विश्वासमा तपाईँ र म खडा हुन आवश्यक छ, शासक जस्तै, जसले चाहिँ मरिसकेको कुरालाई पनि विश्वासको साथमा आएर जीवनमा ल्याउन सक्नुहुन्छ प्रभु भनिकन विश्वासमा खडा भए। हामी पनि त्यो विश्वासमा हामी खडा भयौँ भने, विशेष गरिकन मण्डली र विश्वासीहरू त्यो विश्वासमा खडा भयौँ भने परमप्रभुले यो सबै मरिसकेको अवस्थालाई, खस्किसकेको अवस्थालाई परमप्रभुले फेरि गरिकन रिस्टोर गर्न सक्नुहुन्छ अनि परमप्रभुले फेरि गरिकन यसलाई पुनर्स्थापित गर्न सक्नुहुन्छ। हालेलुया। अनि जब हामी यो शासकको त्यो छोरीलाई तल हेर्दै गयौँ भने प्रभु येशू जानुभयो अनि जीवित बनाउनु भयो, जीवित बनाउनु भयो।
आमेन।
हाम्रो यो विश्वास हो अनि हामीले विश्वास गर्न आवश्यक छ। यो समयमा सबै कुरालाई पुनर्स्थापित गर्ने, जीवनमा ल्याउने येशू मात्रै हुनुहुन्छ। उहाँसँग हामी विश्वासमा आउनु र खडा हुनु आवश्यक छ। म फेरि पनि तपाईँलाई यही भन्छु, फ्याक्टलाई फलो नगर्नुहोस्, तर फेथलाई चाहिँ फलो गर्नुहोस्। फेथले चाहिँ तपाईँलाई लिड गरोस्, फ्याक्टले होइन, किनकि विवेकभन्दा विश्वास चाहिँ माथिको कुरा हो। जब हामी विश्वासमा आउँछौँ, असाधारण कुरा पनि त्यहाँनिर अचम्म तरिकाले सम्भवमा आउँछ, असम्भव कुरा पनि सम्भवमा आउँछ, असाधारण कुरा पनि साधारण बन्दछ। यस कारणले गर्दाखेरि यो समयमा हामी हाम्रो विश्वासलाई, भनेको विश्वास, बोलेको विश्वासलाई अभ्यास गर्ने समयमा आएका छौँ। प्रभुले तपाईँ र मेरो सबै मरिसकेका कुराहरूलाई जीवनमा ल्याउन सक्नुहुन्छ, जीवनमा ल्याउनु भएको छ। परमप्रभुले तपाईँ र मलाई त्यो विश्वासमा उभिनलाई सहायता गर्नुभएको होस्। हालेलुया, हालेलुया।
साँच्चै नै विवेकले चाहिँ देखिने कुरामा मात्रै पछ्याउँदछ, तर हाम्रो विश्वासले चाहिँ मृत्युमा गइसकेको कुरालाई पनि बिउताउन सक्छ। हालेलुया। अनि साँच्चै हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि यो समय तपाईँ र मेरो आएको छ अनि सबै कुराहरू मरिसकेको छ अनि यो मरेको कुरालाई चाहिँ विश्वास साथ प्रभु कहाँ ल्याउने बेला आएको छ अनि प्रभुले चाहिँ अवश्य पनि त्यो सबै मरेको कुरा चाहिँ बिउताउनु हुनेछ। अनि हाम्रो एपिसोडद्वारा तपाईँलाई यही उत्साह गर्न चाहन्छौँ, हाम्रो विश्वासको अभ्यास हामी निरन्तर गरौँ, मरेको कुराहरूलाई विश्वास साथ प्रभुको साथमा ल्याउँ अनि प्रभुले अवश्य पनि तपाईँ र मेरो निम्ति अचम्मको काम गर्नुहुनेछ। प्रभुले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।
फाइनल हार्भेस्ट मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई जय मसीह। आशा छ आजको एपिसोडद्वारा तपाईँहरू धेरै आशिषित हुनुभएको छ। हामी तपाईँहरूको माझमा अझ धेरै एपिसोडहरू ल्याउनेछौँ। यसको निम्ति हाम्रो लागि निरन्तर प्रार्थना गरिदिनुहोस्। साथै तपाईँहरूको प्रार्थनाको विषय छ भने हामीसँग सेयर गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको लागि निरन्तर प्रार्थना गर्नेछौँ र हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोस्। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।